गर्जीवीरलाई र राङटिया त्यो रिम्बार पुनलाई मैले जिताएको। रिम्बार पुनलाई कसैले हान्न नसकेको, हान्ने फेरि उसलाई फेरि हान्ने, म भाग्ने, उसले खेद्न आउने, फेरि जहाँ भेटेर ती हान्ने फालेर त्यो किन मोटो थियो, भेटाएपछि मलाई मुठीमा पारेर त्यसलै पार्ने त्यो मान्छे भेटाएपछि। लगभग लगभग मैले यति लगाएँ होला। तपाईँहरू त यहाँबाट लगभग लगभग माथि त्यो पर के सङ्ग्राम खोला यति हो मैले त्यसलाई दौडाएको। यति दौडाएपछि त्यहाँबाट चाहिँ मान्छे मोटो थियो। अब म त्यहाँबाट चाहिँ जाने, म त्यो त्यसलाई हान्ने बेला म त्यो 18 वर्षको थिएँ, म 17 18 18 18 19 वर्षको थिएँ। यसो जाला त्यहाँबाट चाहिँ ऊ हँसा हँसा गरेर आउँथ्यो, हान्ने फेरि घिर्चीमा हान्ने फाइदा हान्ने फेरि खप्रको यहाँ हानिदिन्थ्यो, तल ढल्थ्यो। अनि अलिक ओऱ्यो भने ढुङ्गाले हान्ने, ढुङ्गाले जहाँ भेट्यो ती ढुङ्गाले हानिदिन्थ्यो। अनि पछि त खारा नेटो कटाएँ मैले। त्यहाँदेखि पछि ठ्याक्कै हाम्रा कान्छा बालाई र खोला भीमबहादुर मास्टरलाई ल यसले मलाई हान्यो यस्तो यस्तो गर्यो अनि रे भनेर कचेरी राख्यो। हाम्रो कान्छा बा अब कान्छा बालाई उतिखेर क्या 5 रुपियाँ नालिस उसलाई खोला नर्सिङ के भन्छ जोवार पुनलाई छोडेछ, भीमबहादुर पुनलाई 5 रुपियाँ हाम्रो कान्छा बालाई छोडेछन्। त्यहाँबाट चाहिँ छलफल हुने भयो। भएपछि के भन्यो भने चाहिँ मलाई यसले हान्यो, खोला नर्सिङले भन्थ्यो क्या, यसले तँलाई हान्नु र फटिङ्ग्राले मलाई हान्नु बराबर हुन्छ, कहाँबाट हान्छ यसले? नभए नभए कुरा नगर भन्ला। नाना पो हेर न यहाँ पुरा ढुङ्गाले हानेको छ, यहाँ मेरो गर्दन राम्रो सोझो हुन्न भन्ने कुरो गर्यो। पछि उहिलोबाट त्यहाँबाट पछि फेरि खारा नेतामा फेरि पऱ्यो फाइट। पछि फाइट मलाई अरू केही त्यसलाई हान्ने पनि थिएन, म लगभग 14 वर्षको थिएँ, 14 वर्षको थिएँ। त्यतिखेर पनि अङ्कल 10-20 रुपियाँ पाइने हामीहरूले आमाहरूसँग 5 रुपियाँ दिए भनेपछि स्कुलबाट पनि 1 रुपियाँ 1 रुपियाँको डटपिन आउँथ्यो, त्यहाँ 4 लाइन बुक 1 रुपियाँ पर्थ्यो, 1 रुपियाँको त्यो 2 रुपियाँको 3टा बुक दिन्थ्यो, 2 लाइनवालो, त्यस्तो किन्थ्यौँ हामीले। त्यहाँ साँझ 5 रुपियाँ सबै मैले यो ल्याउन खोज्दैन, 5 3टा 4टा बुक देखाउनु पऱ्यो, डटपिन देखाउनु पऱ्यो, सबै देखाउनु पर्थ्यो। त्यतिखेर पनि त्यस्तो गरिन्थ्यो। पछि त्यो मान्छेले त्यस्तो गरेर त्यहाँबाट पछि मलाई 20 रुपियाँको बिस्कुट खाएको थिएँ मैले त्यहाँ दोकानमा, सबै साथीहरू 4जना साथी मिलेर 5 रुपियाँ उठायो। पैसा कोहीसँग छैन भनेको स्कुलबाट आउने होला, पैसा कोहीसँग छैन भन्ने कुरो भयो। त्यहाँबाट मलाई के भन्यो भने चाहिँ राङटिया रिम्बारले अरूलाई दिन्न तँलाई दिन्छ होइन भन्ने कुरो गरे। दिने त दिन्छ मलाई, मलाई नदिने कुरो हुन्न, मलाई त अहिले 20 रुपियाँ होइन मलाई 100 रुपियाँ पनि दिन्छ त्यसले, तर भोलि झन् यसले भने दिने पैसा दिएन भने यसले सिधै बोराउन हाल्छ नि मैले भने। त्यस्तो मान्छे थियो क्या। त्यहाँबाट पछि गयो भने 20 रुपियाँ स्कुलबाट आउने होला, 20 रुपियाँ बिस्कुट ल्यायो हामीहरूले। त्यहाँबाट त पछि त त्यसले त मलाई के गर्यो भनेपछि गइहाल्छ यहाँ आ भन्यो, कता 20 रुपियाँ नि भन्यो।
हजुर। कहाँ पानी हो क्या? हजुर।
मैले भने मेरो 5 रुपियाँ दिन्छु म, अरू 4जनाले दिएको छैन म ल्याएँ भने 3जनाले दिए म ल्याइदिन्छु।
अँ। हजुर।
भेटाएन पानी नै।
त्यहाँबाट त मेरो 5 रुपियाँ राख्यो,
त्यहीँ सँगै त रहेछ त, उतातिर अर्को धार रहेछ।
त्यो दुईटा पाइपबाट झर्या,
अरू मलाई त ऊ के भन्छ नि त्यो ठुलो बोरो थियो, बोरामा हाल्यो, बोरामा हाल्यो, मुखमा मेरो पो हाल्यो, लगभग 15-20 मिनटमा हाल्यो,
यता उतातिर छेउतिर अर्को धार रहेछ त। उता देखेको त्यो भित्ता देखाएको। म अहिले तलै पुगेँ तपाईँलाई खोज्न।
तल दुईटा जिआई पाइपबाट झर्या छ, एउटाबाट झर्या।
15-20 मिनटमा हाल्यो।
अनि यतातिर अर्को कुनामा यो अर्को छ फेरि।
पछि को आयो नि,
पानी कुहिरो कुहिरो देखेँ म त सानो।
पिउने पानी अर्कै छ, अर्कै पानी।
को आयो भनेपछि त्यतिखेर ऊ राङटिया होला कि खगबार आयो, यहाँ के बालो छ रिमे, यहाँ के बालो छ? अब उसलाई रिमे भने थारू हुन्छ, ए थारू यहाँ के बालो छ भने यो तल उसलाई बाले आउँछु
हामीले थाहा भएन।
कारण माइला सरलाई हालेर यसले 20 रुपियाँ खाएको 5 रुपियाँ दियो, 15 रुपियाँ दिएन अनि चाहिँ त्यहीको लागि हालेको छु भन्यो। त्यो हलागेले 15 रुपियाँ निकालेर दिएँ, मलाई बोराबाट खोलिदियो। बोराबाट खोलिदिएपछि यत्रो ढुङ्गो हान्यो हान्यो त्यहाँ घरमा, यत्रो ढुङ्गा हाने बेला कहाँ त्यसलाई हान्ने भनेर लागेको ढुङ्गो त्यो ठ्याक्क अगाडि गराएको र्याक थियो क्या, त्यही र्याकमा लगाएर र्याक फुटेको छ।